जब जब यहाँको मुद्दा आयो, मधेसको मुद्दा आयो, यो ठाउँको विकासको मुद्दा आयो, यी मुद्दाहरूको सन्दर्भमा पार्टीमा यो नेता त्यो नेता, यो विषय त्यो विषय नभनिकन निडर भएर हिसाब किताब नगरिकन बोल्ने नेताको रूपमा मैले महेन्द्र यादवलाई सधैँभरि चिनेको छु। त्यसैले भोलि नेपाली कांग्रेस पार्टीले बहुमत ल्याएको पार्टी हुँदै गर्दाखेरि यो क्षेत्रको प्रतिनिधित्व गर्ने विषयको सन्दर्भमा महेन्द्र यादव तपाईँको प्रतिनिधित्व गर्दै गर्दा तपाईँले एउटा असल प्रतिनिधि मैले छाने भन्ने अवस्था बन्छ भन्ने कुरामा म 100% विश्वास राख्छु। त्यस कारणले गर्दा मेरो सबै साथीहरूलाई त्यसलाई समातिराख्नु सक्छ, पार्टीको सबै साथीहरूलाई मेरो आग्रह छ। मेरो योभन्दा आज बढी समय छैन। हामी यो वर्ष यो चुनावमा जाँदै गर्दा हाम्रा राष्ट्रिय मुद्दाहरू छन्, ती मुद्दाहरू पनि लिएर हामी तपाईँहरूको बिचमा आउँछौँ। स्थानीय मुद्दाहरू छन्, ती मुद्दाहरू पनि तपाईँहरूको बिचमा लिएर हाम्रो उम्मेद्वार साथीहरू आउनुहुन्छ। तर सिङ्गो मधेसका बारेमा एउटा दृष्टिकोण राखेर हामी तपाईँहरूको बिचमा आउँछौँ र तपाईँहरू भने त हाम्रो साथीहरू हुनुहुन्छ, तल तपाईँहरूले गएर बताउनुपर्छ। कोही नयाँ पार्टीमा मत हाल्छु भन्दैछ भने तपाईँले घरमा गएर कन्भिन्स गर्ने काम तपाईँको, नयाँ कांग्रेस हो यसलाई भोट हाल्नुपर्छ भनेर कन्भिन्स गर्ने काम तपाईँको। कसैले मधेसवादीलाई भोट हाल्छु भनेर भन्छ भने आजको दिनमा नेपालको सबैभन्दा ठुलो मधेसवादी पार्टी कांग्रेस हो, हाम्रो सभापति समेत मधेस उत्तीर्ण भएको छ, ल्याएका छौँ हामीले, यो भन्ने काम तपाईँले गएर भन्नुपर्छ। तपाईँले गएर भन्नुपर्छ कांग्रेसको एकमना सरकार बन्नका निम्ति हाम्रो नेतृत्वमा एकपटक हिजोका असल कुराहरू सम्झेर गल्ती कुराहरू नदोहोऱ्याइकन देशलाई हाँक्नका निम्ति रामपल्टन शाह पनि जितेर आउनुपर्छ, दिनेश परसेला पनि जितेर आउनुपर्छ, विमलेन्द्र निधि पनि जितेर आउनुपर्छ। तपाईँको क्षेत्रबाट महेन्द्र यादवलाई तपाईँले जिताएर पठाउनै पर्छ, अनि मात्रै हुन्छ। त्यसैले म सबै साथीहरूलाई, म कांग्रेस अब अन्तिममा म पार्टीको सभापतिको रूपमा पनि तपाईँलाई अनुरोध गर्दैछु। यो पटक मैले अघि भने पार्टी नयाँ सोचका साथ आएको छ, नयाँ शैलीको साथ आएछ। पार्टीभित्र कुनै गुट छैन, रहँदा पनि रहँदैन।